नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा प्रस्तुत गरेका दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टियनहरूलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। र आजको विषय रहेको छ आज्ञाकारीतामा हिड्नु। हेब्रू 5:8 पदले वचनले यहाँ यसो भनेको छ, उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्नु सिक्नुभयो। जब मेरा भान्जीहरू सानो सानो हुँदाखेरि सुत्ने समयमा मोबाइलहरू खेल्थे र उनीहरूको हातबाट हामीले मोबाइल खोज्दाखेरि उनीहरू रुन्थे र आँसु खसाल्थे। जति नै आँसु खसाले पनि उनीहरूले चाहिँ आफ्नो बुवा मम्मीको कुराहरू चाहिँ अथवा त्यो आज्ञाहरूलाई चाहिँ पालना गर्नुपर्थ्यो। यो चाहिँ हामीले देख्न सक्छ कि एउटा उनीहरूले गर्नुपर्ने आज्ञा पालनहरू हो, आज्ञाकारिता। र आज्ञाकारिता बन्नको निम्ति चाहिँ सानो मान्छे मात्रै होइन, ठुलो ठुलो व्यक्तिहरू पनि आज्ञाकारी बनिनु एकदमै जरुरी छ। आज्ञाकारिता अथवा आज्ञाकारीमा हिँड्न भनेको चाहिँ के हो भने आफूभन्दा ठुलो मान्छेको कुराहरू सुन्नु र त्यसलाई स्वीकार्नु, आफ्नो इच्छाहरूलाई मात्रै होइन तर अरूको इच्छाहरूलाई पनि हामीले स्वीकार गर्नु, त्यो चाहिँ एउटा आज्ञाकारिता हो। र आफ्नो चाहनाहरूलाई मात्रै अगाडि राख्ने होइन र अरूको चाहनाहरूलाई पनि हामीले बुझ्ने कोसिस गर्ने र आफ्नो घमण्ड हृदयहरूलाई चाहिँ हामीले त्यसलाई निरन्तरमा राख्ने, आफ्नो फाइदाहरू मात्रै त्यहाँ नखोजिकन सबैको फाइदाहरूलाई हामीले पनि वास्ता फिक्री गर्ने र त्यो चाहिँ एउटा आज्ञाकारिता हो। र त्योभन्दा सबैभन्दा ठुलो आज्ञाकारिता चाहिँ के हो भने हामी चाहिँ ख्रीष्टको भयमा उहाँको आज्ञाहरूलाई पालना गरेको चाहिँ त्यो चाहिँ एकदमै ठुलो आज्ञाकारिता चाहिँ हामी बनिन सक्छ। जब हामीले हेब्रूको 5 अध्यायको 8 पदलाई हेऱ्यौँ भने यहाँ हामीले देख्न सक्छ कि यो खण्डमा चाहिँ विशेष गरी येशू ख्रीष्ट चाहिँ उहाँले चाहिँ केही कुराहरू अझै पनि सिक्नु हुँदैछ। हामीले यो प्रश्न राख्न सक्छ कि किन त ख्रीष्ट एकदम पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ, किन चाहिँ उहाँलाई अझै पनि केही कुराहरू आज्ञा पालना गर्नुपर्छ अथवा केही कुराहरू सिक्न छ त? किनकि हामीले देख्न सक्छ कि ख्रीष्ट चाहिँ हाम्रो निम्ति एउटा उदाहरण हो। उहाँले पनि आफ्नो पिताको आज्ञाहरू पालना गर्नुभएको छ। पूर्ण रूपमा उहाँले चाहिँ आफ्नो पिताको आज्ञाहरूलाई पालना गर्दैछ, आफूलाई रित्ताएको छ, आफूलाई कमराको रूपमा लिएको छ। यदि हामीले फिलिपी 2 अध्यायको 7 पदमा हेऱ्यौँ भने त्यहाँ वचनले त्यही भनेको छ कि तर आफैलाई रित्ताएर कमराको रूप धारणा गरेर। यहाँ चाहिँ हामीले देख्न सक्छ कि ख्रीष्ट चाहिँ आज्ञा पालना गर्नको निम्ति चाहिँ एउटा उदाहरण हो तपाईँ र हाम्रो निम्ति। र येशू ख्रीष्ट पनि आफ्नो पितामा सम्पूर्ण जीवनलाई समर्पित गरेर चाहिँ जिउनु भएको छ। र यो जीवन जिउनलाई चाहिँ सजिलो छैन, एकदमै कठिनै छ। र येशू ख्रीष्टले पनि आफ्नो पितासँग चाहिँ धेरै प्रार्थना गरेको छ ताकि उहाँले चाहिँ आफ्नो पिताको इच्छाहरूलाई चाहिँ बुझ्न सकेको होस् भनेर। यदि हामीले हेब्रूको 5:7 पदमा हेऱ्यौँ भने र येशू ख्रीष्टलाई पनि परीक्षाहरू धेरै आएको छ, जस्तो तपाईँ र हामीलाई पनि परीक्षा आउँदछ। तर उहाँको जीवनमा चाहिँ अशुद्ध कुनै पनि थिएन। उहाँको जीवन एकदमै पवित्र र शुद्ध थियो। उहाँले जति सक्दो आफ्नो पितामा चाहिँ उहाँले पितामा चाहिँ सम्पूर्ण जीवनलाई समर्पित गरेको थियो र पिताको आज्ञालाई चाहिँ पालना गरेको थियो र उहाँ पिताको इच्छा अनुसार चाहिँ उहाँ चलेको थियो। जब पिताको इच्छा अनुसार चाहिँ उहाँ चल्दाखेरि कालवारी डाँडासम्म क्रुसमा टाँगिन पुगे। त्यसपछि उहाँले चाहिँ सम्पूर्ण सारा संसारको पापहरूलाई चाहिँ उहाँले लिनुभयो। त्यसै कारण चाहिँ येशू ख्रीष्ट पूर्ण रूपमा चाहिँ आज्ञाकारिता व्यक्ति चाहिँ भएको छ। त्यसै कारणले परमेश्वरले उहाँलाई चाहिँ सारा संसारको निम्ति चाहिँ एउटा महान पुजारी बनाएको छ। यदि हामीले हेब्रूको 2 अध्यायको 17 पदमा हामीले हेऱ्यौँ भने उहाँलाई चाहिँ एउटा महान पुजारी भनेर चाहिँ इनाम दिनुभएको छ। उहाँ चाहिँ तपाईँ र हाम्रो निम्ति एउटा महान पुजारी हो। त्यसै कारण हामी चाहिँ हाम्रो सबै पापहरूको क्षमा पाउनुको निम्ति कुनै पुजारीसँग जान जरुरी छैन, मात्र ख्रीष्टमा विश्वास र भरोसा, किनभने उहाँ नै महान पुजारी हुनुहुन्छ। ख्रीष्टको आज्ञाकारिताले तपाईँ र हाम्रो निम्ति मुक्तिको ढोका खोलिदिनु भएको छ र त्यसैले हाम्रो येशू ख्रीष्ट चाहिँ तपाईँ र हामीलाई जीवनमा लाने बाटो हुनुहुन्छ र साथै उहाँ चाहिँ एकदमै महान पुजारी पनि हुनुहुन्छ। र जसरी ख्रीष्टले आफ्नो पिताको सबै आज्ञाहरू पालना गर्नुभयो र साथै त्यो आज्ञा पालना गर्दाखेरि आफ्नो इच्छाहरूलाई चाहिँ पछाडि राखेर पिताको इच्छाहरूलाई चाहिँ उहाँले पुरा गर्नुभयो, क्रुसमा टाँगिनुभयो, मरिनुभयो तपाईँ र हाम्रो निम्ति। र यस्तै आज्ञा पालना गर्नको निम्ति तपाईँ र हामीलाई पनि ख्रीष्टले बोलावट गर्नुभएको छ कि हामी पनि आफ्नो इच्छाहरूलाई चाहिँ अगाडि नलिएर हामी चाहिँ ख्रीष्टको इच्छाहरूलाई चाहिँ पालना गरौँ। र ख्रीष्टको चाहना यही छ कि हामी पनि एउटा आज्ञाकारिताको जीवन जिउनको निम्ति, र उहाँले यही चाहना छ र यसको निम्ति तपाईँ र हामीलाई बोलावट गर्नुभएको छ। हुनसक्छ हाम्रो जीवनमा धेरै दुःख कष्ट आउनेछ, हामीमा धेरै सङ्कष्टहरू निराशाहरू आउनेछ, तर परमेश्वरले हामीलाई त्यही प्रतिज्ञा गर्नुभएको छ कि हाम्रो निम्ति एउटा ठुलो विश्राम, आनन्दको विश्राम चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको छ। हुन्छ, यो वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिष गरेको होस्। धन्यवाद। जय मसीह।